सक्छु होला। सक्छ हौ।
हेलो नमस्कार टाँसीदिले
के भन्न नकुदा कुदाउन अन्त।
साथीहरू, आज म तपाईँहरूलाई यहाँ गुम्बा डाँडा जो मेरो गाउँ छोटा मगाउँबाट 4 किलोमिटर 3 किलोमिटरमा तिनचुले आइपुग्छ भने तपाईँको राइट साइड आयो भने 1 किलोमिटर गुम्बा डाँडा आइपुग्छ।
लाग्यो म त कुदाइदिनु।
आज तपाईँलाई भ्यू देखाउनेवाला थिएँ म, तर आज क्लाइमेटै यस्तो धुम्म लागेकोले गर्दाखेरि भ्यू देखाउनु सकिनँ। र पनि यहाँको नजारा, यहाँको के उयोहरू तपाईँ टुरिस्टहरू म देखाइदिन्छु। यहाँ हेर्नुहोस् यहाँको भ्यू। यहाँ तपाईँको सिक्किम हेर्नु लागि माइक्रोस्कोप पनि रहेछ, तर यहाँ क्लाइमेटले गर्दाखेरि त्यति साथ राम्रो दिएन, सबै बादल ढाकेको छ।
मालिकलाई थाहा होला नि त हौ, अन्त कतिको पुग्छ कतिको पुग्दैन।
यहाँ आज तपाईँको क्लाइमेट अलिकति नजारा राम्रो छैन क्लाइमेटको, बेलुका पानी आएकोले गर्दाखेरि, अघिसम्म पानी आएकोले गर्दाखेरि राम्रो छैन। र पनि यहाँको तपाईँले प्लेस हेर्नुहोस्, यो पर्छ तपाईँको गुम्बा डाँडा भन्छ, पेसोक गुम्बा डाँडा टी गार्डन पर्छ यो तपाईँको। यहाँ तपाईँको जब क्लाइमेट राम्रो हुन्छ, घाम लागेको बेलामा चाहिँ राम्रो नजारा देख्नु पाउँछौँ हामीले। यहाँ टुरिस्टहरू सब यो चियापत्ती बगानमा सब फोटो खिच्दै गरेको देख्नु पाउँछौँ। यो तपाईँले पारी देख्नुहुँदा कालेबुङ, यता सिक्किम पनि तपाईँको बादल ढाकिरहेछ, यता सिक्किमतिर पनि बादल ढाकिरहेछ। यहाँ तपाईँको दोकान पार्कहरू छ। कोही तपाईँको यो छोटामङमा मेरो गाउँबाट तपाईँको 4 किलोमिटरमा पर्छ यो गुम्बा डाँडा भन्छ, पेसोक भ्यू पोइन्ट। यो राम्रो छ भ्यू पोइन्ट। यहाँबाट जति पनि टुरिस्टहरू हुन्छ, दार्जिलिङतिर बस्ने, यता लोकल गाउँतिर बस्ने, होमस्टेतिर सबै यहीँ आउनुहुन्छ। यहाँको न यहाँ तपाईँको यता देख्ने सिक्किम राम्रो देख्छ, यता दार्जिलिङ पनि देख्न सक्छ, यता कालेबुङ तपाईँको यता देख्यो भने। तर आज तपाईँको बादल लागेकोले गर्दा केही देख्नु सकेको छैन। र पनि तपाईँलाई नेक्स्ट भिडियोमा फेरि यहाँको नजारा म देखाउने छु। तपाईँको मेरो गाउँ छोटामङबाट मैले अघि नै भने तपाईँलाई 4 किलोमिटरमा पर्छ भने 3 किलोमिटरमा तिनचुले, तिनचुलेबाट राइट साइड आएपछि तपाईँको यहाँ तपाईँले देख्नुहुन्छ गुम्बा डाँडा। यहाँ तपाईँको हर्स ड्राइभ पनि छ, तर आज त्यति उसले गर्दाखेरि टुरिस्टहरू त्यति देखेको छुइनँ। र पनि तपाईँलाई नेक्स्ट भिडियोमा म यहाँ ल्याएर आउनेछु, देखाउने छु यहाँको नजारा। आज क्लाइमेट त्यति राम्रो छैन। यहाँ तपाईँले दोकानहरू पनि देख्नुहुन्छ। हेलो दा, यहाँ हर्स ड्राइभ पनि हुन्छ दा। आज त क्लाइमेटले गर्दा त्यति राम्रो देखिन्छ, सिजन पनि गयो त।
आज छैन, सिजन पनि गयो, अहिले
अरू बेला टुरिस्ट त पुरै हुन्थ्यो यहाँ,
पुरै हुन्छ। अहिले त खोइ घोडा चढ्ने पनि छैन, दोकानतिर पनि सुकाटाप।
अहिले चाहिँ है घरि अब फेरि लाग्छ सिजन।
सिजन लाग्यो बेसी।
सिजनमा त यहाँ त खुट्टा हाल्ने जग्गै हुँदैन है। यहाँ तपाईँले हर्स ड्राइभ गर्नु पऱ्यो भने पनि रहेछ। यहाँ चाहिँ कति कसरी लिनुहुन्छ तपाईँले प्राइस चाहिँ?
यहाँ सर्ट राइड गऱ्यो भने 150 रुपियाँ, अनि त्यहाँबाट लङ राइड गऱ्यो भने 300 रुपियाँ, ऊ इन्डियन फ्ल्यागसम्म गयो भने 300 रुपियाँ।
हजुर, माथि इन्डियन ब्याङ्क। ए हजुर,
त्यहाँबाट माथि क्याप एउटा गुफा छ, यहाँबाट गएर त्यो क्याप गुफामा लान्छ, त्यहाँबाट एकछिन घुमेर आएर यस्तो घुमाएर ल्यायो भने 1000 रुपियाँ, 1000।
गुफा हजुर, हजुर 1000। त्यहाँ घोडा पुग्छ है त्यो गुफामा पनि लान्छ है।
को जान्छ लान्छ।
तपाईँले यो कति महिनादेखि स्टार्ट गर्नुभएको?
यहाँ यो अब छ अर्को घोडा, दुईवटा घोडा छ, मैले अब 2 महिना भयो।
2 महिना भयो है। सिजनमा राम्रो इन्कम हुन्छ तपाईँहरूलाई पनि?
साह्रो पनि हुँदैन, घोडा पाल्नु साह्रै छ, घोडालाई चाकर दिनु पऱ्यो, पाल्नु पऱ्यो, रिस्क पनि छ।
साह्रो छ हजुर। यहाँको हेर्नुहोस् नजारा राम्रो छ। यहाँ तपाईँको दोकान उयोहरू पनि छ यहाँ उयो गर्नु लागि, घुम्नुको लागि। यहाँ चाहिँ तपाईँको आज मौसम राम्रो नभएकोले गर्दाखेरि मैले उयो गर्नु सकिनँ, तपाईँहरूलाई यहाँको दृश्य राम्रोसँग देखाउनु सकिनँ। र पनि हजुरहरूलाई म सेकेन्ड टाइम म यहाँको नजारा देखाउने छु। अहिले टुरिस्टहरू पनि त्यति छैन रहेछ तपाईँको यहाँ उसमा। यता कालेबुङ साइड चाहिँ तपाईँको अलिक उज्यालो रहेछ, म त्यो तपाईँलाई कालेबुङ साइड देखाउने छु।
यहाँ चाहिँ तपाईँको गुम्बा डाँडा भनेर भन्छ, पेसोक एरिया पर्छ तपाईँको, टी गार्डन हो यहाँ चाहिँ तपाईँको। यो नयाँ रहेछ रेस्टुरेन्ट।
मैं सिर्फ मैगी बनेगा
यो देख्नु भएको तपाईँले कालेबुङ, अनि कालेबुङ हो यहाँबाट देखेको। यो अलिक तलको चाहिँ पर्छ तपाईँ छोटामुङमा, यो मेरो गाउँ हो। यहाँबाट 4 किलोमिटर पर्छ तपाईँको यो एरिया। अनि क्लाइमेटले गर्दा तपाईँको सिक्किम पनि त्यति राम्रो देखेको छैन, सिक्किम पनि राम्रो छैन आज। र पनि तपाईँहरूलाई नेक्स्ट भिडियोमा म देखाउने छु। जुन मेरो यो युट्युब च्यानल छ शेर्पा जोजो भ्लग, त्यसमा सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला। यो तपाईँको सिक्किम एरिया पर्छ तपाईँको, यो नाम्ची तपाईँको साङडुप्से चारधामहरू सबै देख्छ। तर आज त्यति राम्रो छैन आजको क्लाइमेटले गर्दाखेरि। तपाईँलाई फेरि नेक्स्ट भिडियोमा म देखाउने छु। यहाँ चाहिँ मोमोहरू पनि पाउँदो रहेछ, सबै पाउँदो रहेछ उयोहरू पनि उयो गर्नु लागि। यहाँ पनि पाउँदो रहेछ मोमोहरूदेखि लिएर सबै टुरिस्टहरूको लागि।
उयोबाट पनि बनाउनुहोस् न हौ।
अब मैले हेरेको त्यहाँ कि यहाँको हजुर त्यति उयो देखिनँ आज, सिक्किमहरू पनि रहेछ।
सबै
नाना नमस्कार, यहाँ तपाईँले मोमोहरू पनि बनाउनुहुन्छ?
अलिक टाढै। अहिले त बनाएको छुइनँ नि।
हजुर, आज चाहिँ क्लाइमेट त्यति राम्रो छैन, टुरिस्टहरू त्यति देखिनँ अहिले।
होइन, हामी अलिक जुठोमा छौँ त अहिले, के भएर।
ए जुठो पर्नु चाहिँ ए नभए चाहिँ सिजनमा राम्रो चल्छ तपाईँहरूको यहाँ?
चल्छ।
ए हुन्छ साथीहरू, आजको भिडियोमा तपाईँलाई मैले त्यति उयो देखाउन सकिनँ किनभने क्लाइमेट राम्रो थिएन यो गुम्बा डाँडाको। नेक्स्ट भिडियोमा तपाईँहरूलाई म देखाउने छु राम्रो क्लाइमेट भएको बेलामा। तपाईँहरूलाई हेर्नुहोस्, यहाँ टुरिस्ट क्षेत्रमा यहाँ भयङ्करै राम्रो टुरिस्ट आएर मजाले घुमेर टी गार्डन एरियाको इन्जोय गर्नुहुन्छ। तपाईँहरू जो जसले मेरो च्यानल हेर्नुहुँदैछ Sherpa Jojo vlog, subscribe, like, share गरिदिनुहोस् भन्ने म उयो गर्छु। नेक्स्ट भिडियोमा तपाईँहरूलाई देखाउने छु। धन्यवाद साथीहरू।